चाहिन्छ त्यो। हेर बाबु, हेर बाबु, सत्यको कमाइ भनेको यो एवार्ड हो है। यहाँ छ है, यहाँको
सम्मान पत्र
यो शेरबहादुर दाईको बेलामा होइन,
चलचित्र राष्ट्रिय सङ्घले दिएको रहेछ नि त होइन?
नेपाल सरकारले चाहिँ 10 वर्ष चाहिँ 43 सालदेखि भनेर ल्याएको छ, म 41 सालमा आएको। यो गोकुल बास्कोटा दाईले चाहिँ मलाई विशिष्ट योगदान दिएको हो। यो मेरो आफ्नो भइहाल्यो, यो मेरो प्रोजेक्ट।
यो के हो, तरबार हो दाइ?
अब यहाँ छ यो एउटा म यसको ब्रान्ड एम्बेसडर है। अनि यो मलाई चाहिँ क्यान्सरको छ नि, क्यान्सर एवारनेस हिरो भनेर मैले भने कि आधा पैसामा
प्रकाश सुवेदी सोले दिएको रहेछ होइन?
यस यहाँ चाहिँ मैले के बोलेपछि मेरो परिवारलाई नपरोस्, शत्रुलाई पनि नपरोस्, क्यान्सर नहोस्, मेरो परिवारलाई फ्री छ। मैले कल गरेर भन्यो भने 50% छ यो है। काठमाडौँ क्यान्सर सेन्टर हो यो एवार्डहरू यो हो है। यहाँ चाहिँ मेरो डोनेसनको यो छ। अनि कतिवटा ठाउँ यहाँ थन्काइरहेको छु है। अब
यो एवार्डहरू त आम्मामामामा दाइ,
कतिवटा त फालिरहेको छु मैले, यसो चाङ चाङ फालिरहेको छु हो।
यो त दराजै भएछ त दाइ। अनि
हो,
ओहो,
अनि अर्को एउटा ठुलो कुरो छ, ल यार तपाईँ देखाउँछु है।
ल देखाउनुहोस् त।
यो राख है एउटा चाहिँ यो मेरो, मैले जुन कोरियामा मलाई घटना घट्दाखेरि म यो गुरुको मैले डकुमेन्ट्री गर्न गएको है, महास्वयं गुरुको सक्यो है, यो सक्यो, यो डकुमेन्ट्री सक्यो।
ल ए
अब म चाहिँ 140 राष्ट्रबाट यो जापानबाट पठाएको, मलाई हन्बु डोजो भन्छ सेन्टरबाट पठाएको है। यो 71 फिटको शालिग बनाउने छु मैले।
तपाईँ त यो आगोमा जल्दाखेरिको
हो यस, मेरो गुरुबा है। अनि क्योक्सिन कराटेको फाउन्डेसन यो महास्वयमा होइन, मैले अलिकति
यो त्यो बारुद भन्ने फिल्मको होइन दाइ?
यो त यसको अहिले मैले यहाँ
तपाईँ जल्नु भएको थियो नि आगो,
यो यही गुरुको हो, म क्योक्सिन कराटेको हो त, यो मेरो गुरु हो है।
होइन? यो ड्रेस लाउनु भएको थियो नि त्यो सिनमा,
एकछिन यो मलाई यो यसको मैले चाहिँ अहिले नेपालमा 71 फिटको शालिग बनाउने छ, 71 वर्ष बाँचेपछि।
तपाईँको गुरु।
यो मेरो गुरु, यो अहिले 140 राष्ट्रको गुरु हो कराटेको, क्योक्सिन कराटेको। हामी यो गुरु बाँचिन्जेलसम्म चाहिँ 1 करोड 20 लाख स्टुडेन्ट बनाएर गएको। यो पनि हाम्रो चाहिँ हो एक्ला लब्य नै हो, एक्लैले गरेको होइन। अब उहाँको स्ट्याचु चाहिँ मैले पोखरामा बनाउने छु अब होइन, यहाँ जग्गा दिएको होइन। अब यो स्ट्याचु बनाउनलाई चाहिँ नेपाल सरकारले एक पैसा हाल्नु परेन है, यो सबैबाट डोनेसन छ।
तपाईँले आफै बनाउने?
हाम्रो क्योक्सिन कराटेको सबैसँग एक एक डलर छ। मेरो श्री सोसाइ महासेना नेपाल फाउन्डेसनमा छ। अब यो चाहिँ यो अब 83 सालबाट म सुरु गर्न लागेको छु होइन। जे होस् 83 सालसम्म चाहिँ यो देश राम्रो होस्, फलोस् फुलोस्, सबैको बुद्धि पलाओस्, सबै नेपालीहरू दाजुभाइ हो, कोही मरे पनि परिवार बिचली हुन्छ। राम्रो मैले मुख छोडेर हुन्छु, यो हुन्छ, दुनियाँ हुन्छ, तर नेपालको चाहिँ माया गरेर नेपाललाई बचाइदिनु, यही भन्छु।
यो तपाईँलाई याद छ दाइ, कहाँ कहाँबाट पाउनुभएको यो अवार्डहरू?
कतिवटा कहाँबाट सुरु गर्ने यो मेरो विचारमा
तपाईँलाई सम्झना भएसम्मको एकदमै याद आउने
सबभन्दा मैले 47 सालमा पहिला लिएको है। यो नेपाल भिडियो चलचित्र आयोजनामा लिएको यो होइन। त्यसपछि शिखरको लिएको छु पकाइ, यो कृष्ण मल्लको पालीमा लिएको।
शिखरको कता छ?
यहाँ कता कता छ यो
ए
शिखर साँझ भन्ने उसको एउटा कार्यक्रममा लिएको। त्यसपछि त कन्टिन्यू। अनि नेसनल एवार्डहरू त कति
पहिलो अवार्ड चाहिँ तपाईँको दाइ यो हो? पहिलो अवार्ड चाहिँ
पहिला फर्स्ट मैले पाएको भनेको एवार्ड चाहिँ यो है, यो 47 सालमा।
हो है।
अनि यो चाहिँ 52 सालमा पाएको। यो
तपाईँको अन्तिम अवार्ड छ,
मेरो अन्तिम एवार्ड चाहिँ पक्कै त्यो उसमा छ, यो चलचित्रको भइहाल्यो यो त होइन।
सबभन्दा ठुलो एवार्ड चाहिँ कुन हो दाइ?
सबभन्दा ठुलो एवार्ड भनेको जनताको माया हो।
जनता है। अब कस्तो दामी दिनु फेरि। अन्तिम पटक लिनुभएको एवार्ड थाहा छ तपाईँलाई?
ऊ नथिङ इम्पोसिबलबाट। त्यसपछि मैले फिल्म केही कम गरेँ, छोडेँ, दिएको बराबर हो नि त। धेरै गरेँ नि, 400-500वटा फिल्म गरिसकेपछि कति गर्ने भनेको नेपालमा हुने जति गरेँ। अहिले पनि गरेको छु, एउटा लास्टमा रिक्वेस्ट गरेर आउँदैछ, किन लाग्छ माया आउँदैछ, त्यसमा खतरा भिलेन पनि खेल्दैछु। अन्तिम भन्दाखेरि चाहिँ यो ओके हाम्रो गोपीकृष्ण त्यो एवार्ड छ कि होइन,
दाइ, गोपीकृष्ण चलचित्र हल चाहिँ किन भत्काएको?
आफ्नैको समस्या होला नि त। आफ्नै सबै हेर, कसैले पनि बनाएको घर भड्काउन चाहँदैन कि।
होइन। अब आज यही कुरा गरेर जलायो, यो गर्यो, हामीले यो जलाएँ, हामीले चाहिँ यो न्यायालय जलाइदिएँ हो, सर्वोच्च अदालत जलाएँ, सिंहदरबार जलाएँ, यो जलाएँ, त्यहाँदेखि फुटान गरेर अहिले भोट मागिरहेछ हो।
हो
घर बनाउनु कति गाह्रो छ।
दाइ, तपाईँले नि जस्तै अन्तिम एवार्ड तपाईँले याद गर्नु होला होइन,
ओ पक्का पक्का होइन, मैले पक्का मेरो नथिङ इम्पोसिबलको कस्तो नआउनु त्यहाँ ल।
नथिङ
एनिवे जे भए पनि होइन,
यो चाहिँ भनिदिनु पऱ्यो दाइ एउटा नि, यो के हो तरबार के हो
यो सामुराई मैले जापानबाट ल्याएको। यो हाम्रो नेपालमा खुकुरी भनेर छ, जापानको चाहिँ जापानको खुकुरी है।
यो? यसको चाहिँ के, यसको खास अर्थ चाहिँ के हुन्छ?
यसको अर्थ त खुकुरीको अर्थ जे हो त्यही हो।
सुरक्षाको लागि
यसबाट नै जापानिजहरूले चाहिँ आफ्नो देशलाई यहाँ पुर्याएको हो कि।
यो त्यो यो कङ्गोहरूमा यो खालको खुकुरी देखिन्छ नि,
त्यो त नक्कली जस्तो भइहाल्छ नि, त्यो त धारै नभएको, यो त कहाँ छिन्छ नि त।
त्यो चाइनिजहरूले यसरी हान्छ नि, यो होइन?
त्यो अर्कै हो, त्यसलाई अर्कै के भन्छ। यो चाहिँ जापानको सामुराई भनेपछि नेपालको खुकुरी के, वीर गोर्खाले चलाउने खुकुरी र जापान वीर गोर्खा जापानिजहरूले चलाउने सामुराई भन्छ कि होइन। यही हो, मरिलानु केही छैन। यो पनि गुरुबाको म्युजियम बनाएर त्यहाँ राखेको छु। कुनै दिन मैले चाहिँ एउटा के गरेको छु भने सबै एवार्ड पाएकाहरू कोही बितेर गइसक्यो, कोही के छ, त्यो एउटा एक्जिबिसन गरेर एउटा सम्बन्धित निकायले होइन एउटा म्युजियम बनायो भने म मेरो भएको मैले यो 41 वर्षमा चाहिँ दुःख गरेर पब्लिकलाई रिजाएर बनाएको चिज सबै त्यहाँ हालिदिन्छु,
त्यहीँ हालिदिने म्युजियममा।
सबैले हेर्नु पाओस् न। म म्युजियममा मेरो सबै मैले भनेको छु, किन अब पछिको जिन्दगीमा को कहाँ हुन्छ, मसँग भएको चिजहरू मलाई दिएको सम्मान गरेको चिज चाहिँ म्युजियम त्यो एउटा इन्सपायर होस्, राइट वेमा राइट काम स्ट्रगल गर्दाखेरि यहाँसम्म पनि पुग्न सक्छ भन्ने एउटा इक्जाम्पल हुन्छ कि त्यहाँ म्युजियम हाल भनेको छु मैले।
घर त गजबको बनाउनु भएको छ दाइ, कति खर्च लाग्यो?
आफै हो पैसा त पुरै नभए तिनवटा हेटौँडातिर घर, यहाँ बाफलको एउटा चाहिँ तगडा घर, तिनवटा घर बेचेर बनाएको
बाफलमा पनि तपाईँको घर थियो है साथी?
छ, बाफलमा छ, काठमाडौँ। त्यो यो घरको फेरि डिजाइनै म हो, यसको चाहिँ आर्किटेक्चर छ होइन, उसलाई स्केच गर्नु लगाएर अनि 15,000 दिएर पठाएर सबै आफैले गरेपछि
डिजाइन पनि त गर्नुहुन्छ तपाईँले?
यो मेरै डिजाइन हो। अरू कहाँ यहाँ नेपालको आर्किटेक्चरलाई यो दिमागै हुँदैन नि यो गर्ने।
यो त इन्जिनियर आर्किटेक्चर
यहाँ तिमीले एउटा याद गर कि यहाँबाट म तिमीलाई कौसी बनाएको बोल, यहाँबाट क्या बाहिरबाट क्यामेरा लिएर आएपछि पुरा ठाउँ ठाउँमा घुमेर सिधै गएर माथि गएर घुमेर आएर तल आएर जहाँबाट आएको त्यहाँसम्म वान सर्ट हुन्छ।
हो।
तिम्रो कहीँ रोक्दैन त। ल आइज अब अलिक होइन माथि आउनु अरू पनि एउटा काम आयो, ल भिडियो जस्तो पनि अलिकति।
माथि चढ्दैछौँ, राजेन्द्र खड्गी दाईको घर भिजिट गर्दैछौँ।
अब मैले बनाएको चलचित्र हो है, सुरुमा पापी बनाएको थियो है, पापी ब्लास्ट हिट भयो हो। अनि त्यसपछि यो मामा घर बनाएँ, यो पनि हिट है, तिमीले हेरे हो।
हो हेरे हो,
रणसङ्ग्राम सेमी हिट हो, नथिङ इम्पोसिबल 26 लाख डुबेको।
डुबेको
अब यो मेन चाहिँ यो श्री सोसे मासोयमा क्योक्सिन वे भन्ने भित्रतिर बनाएर 14 वर्ष भयो, सकिसक्यो।
गुरुको
मेरो स्टुडियो देखाउनु भएको थियो, एडिटिङ यहीँ हुन्छ पक्का। अब यहाँ तलमा माछा नै कुरा गराएको ल तल एउटा अर्को पनि देखाइदिन्छु ल हेर, यो चाहिँ मेरो कोठा है, यो मेरो कोठा, यो चाहिँ मेरो यहाँ आइज, यो चाहिँ मेरो सोख हो,
लु त राजेन्द्र खड्गी दाईको जुत्ताहरू
यो पनि मेरो सोख हो। हेर यहाँ,
यहाँ पनि दुई दराज।
यो चाहिँ सोख हो बुझेन। नेपाली टोपी हालेको छु, शेर्पा टोपी हालेको छु, फर्नरहरू पनि राखेको हेर है।
तपाईँ त गिटार पनि राख्नु भएको छ त, बजाउनुहुन्छ?
म म्युजिसियन हो, यहाँ इलेक्ट्रिक गिटार छ, यो छ, अर्को एउटा गिटार ऊ त्यहाँ छ, इलेक्ट्रिक गिटार त्यहाँ छ है।
राजेन्द्र खड्गी दाईको बिस्तारा है
तिमीलाई क्यामेरा तिमीले कट गरेको छैन नि आज।
छैन
आज यो मेरो वाल टाँसेको छ कि यहाँ गुरुबाको यहाँ हेर, लास्टमा हामी पनि मऱ्यो भने भित्तामा टाँस्ने हो है।
ए उहाँ त दाई त्यो बाटुली मुभीमा खेल्नु भएको थियो नि
यो गुरुबा यो मेरो बुवा, यो मेरो मुवा, मलाई यो धरतीमा जन्म दिने, यो मेरो सासू ससुरा जसले मलाई मेरो यो सुशील बुढी दियो।
दाइ। उहाँ नि
अब आइज, हजुर
बाटुली मुभीमा पनि खेल्नु भएको है।
छ त। अब यहाँ आएर देख्यो, यो मैले आफै बनाएको
हो हो।
है, किन शान्ति नै हो। बुद्ध एउटा यस्तो छ व्यक्ति छ, आफैले भगवान् भन्दैन कि उसले। मैले जुन दुःख गरेर मैले जानेको सिप जुन छोडेको छु, जुन कुरा छ त्यसलाई फलो गर्नु जिन्दगी यसै हो भन्ने छ कि।
तपाईँ बुद्धको अनुयायी हो
ल हो, लास्टमा म बुद्धिस्टै भएर जाने हो है।
है?
यो पनि मैले यो फर्मा मैले काटेर बनाएको बाबु है। अब यसको ओपनिङ यहाँ आइज, यहाँ घर बनाऊ, एउटा इन्जिनियरले घर जला, एउटा नन इन्जिनियरले घर बनायो।
ल त
यहाँ हेर है, यहाँ पनि छ बुद्ध भगवान्, हेर है त्यहाँ है। यो मेरो अहिले पानी हालेको छैन यो चाहिँ।
हो रहेछ, यहाँ रहेछ।
अब यहाँ बुद्ध भगवान् छ, यहाँ मन्दिर छ, यहीँ छ बाइबल छ, यहीँ छ कुरान पनि छ, यहाँ गुरु नानकको पनि छ है। अब के चाहियो भनेको सबै धर्मले एउटै सिकाउँछ के बाबु? के सिकाउँछ भने
हजुर,
जसो गर, जसले पनि के राम्रो काम लाग्यो, सत्मार्ग लाग्यो भन्छ कि। अब हामी शरीरै यस्तो छ, कुकाममा धेरै लाग्छन् है, तर सबैले मान्छ के, मानेको एउटै अर्थ छ कि। अब हामी हिन्दू भएकोले भगवान् आज मेरो काम पूर्ण गरिदिनु, मेरो परिवारलाई राम्रो गरिदिनु। या बाइबलमा जाऊ, या चर्चमा जाऊ, या मस्जिद जाऊ, या गुरु नानकमा जाऊ, या हिन्दू टेम्पलमा जाऊ, या किराँतीमा जाऊ, माग्ने यही हो भाइ। ह्युमन बिङमा माग्ने यही हो। त्यसै म के भन्छु भने सद्बुद्धि होस् सबैलाई, म जस्तो छुचो चाहिँ नहोस्, म जस्तो छुचो बोल्ने चाहिँ नहोस् होइन।
सद्बुद्धि होस्। तपाईँ मनको सफा हो भाइ।
यस्तै हो,
राजेन्द्र खड्गी दाईको यो छत है दर्शकवृन्द, तपाईँहरूलाई देखाइराखेका छौँ।
डाँडा फोडेर बनाएको घर।
तपाईँको घर चाहिँ नि दाई उताबाट हेर्दाखेरि पनि अलिक अलग डिजाइनको देखिँदो रहेछ क्या।
यो राउन्ड हाउस
यस्तो खालको डिजाइनको घर एउटा मात्रै रहेछ यहाँ
सेमी होला, सानसानो चाहिँ गोल गरे होला, त्यो मेरो त राउन्डमै छ।
है। यो एरियामा चाहिँ
यो एरियामा के नेपालमा यस्तो घर त कहीँ पनि छैन। यो एउटा बाहेक म एउटा अलगै सोच्ने मान्छे के, तिमीले याद गर्न, मैले लुगा लगाएको पनि अलगै हुन्छ कि। म एउटा अलिकति अलगै विचारको धारणा, मलाई एकदम सपोर्ट गर्ने चाहिँ यही बुढी हो, यसले नै हो मलाई मेरो चाहिँ जति पनि
तपाईँको त्यो म्याडमजी पनि आउनुभयो, चिया लिएर म्याडमजी पनि आइपुग्नुभयो।
गइहाल्यो, किन मेकअप गरिरहेको छ नि त्यस कारण हो। आजकल ऊ पनि मिडियामा छाएको छ नि त, भाइरल छ अहिले।
मैले इन्टरभ्यू हेरेको थिएँ।
यहाँसम्म पुर्याउनलाई चाहिँ गृहिणीको ठुलो हात हुन्छ, मेरो बुढीको ठुलो हात छ यो बुढीको है। अर्को बुढीको हात छैन, गइहाल्यो, पैसा दिएर पठाइदियो, उसको जिन्दगी त मलाई दिएको थियो, 6 वर्ष पठाइदिएँ। यो बुढीले हन्ड्रेड जे जे भोगेर भए पनि आज मलाई यहाँ पुर्याउनेमा
तपाईँ त दाइ अनि बाहिर बाहिर धेरै केटीसँग हेलमेल गर्नुहुन्छ, रिसाउनुहुन्न?
त्यो चाहिन्छ, चाहिन्छ त्यो
म्याडम रिसाउनुहुन्न दाइ? अनि
आगो हुन्छ नि क्या फायर। अस्ति त मलाई सम्पदाको इन्टरभ्यूमा यस्तो यस्तो आउन खोजिसक्यो, त्यहाँदेखि झन् झन् म त एकदम मेरो गर्लफ्रेन्डहरूलाई पनि अब मलाई फोन नगर्नु भन्ने थिएँ मैले। ओके परेन, के परेन।
उहाँलाई अप्ठ्यारो पर्ला नि दाइ फेरि
हेर, जबसम्म भित्तो कमाउनु सक्छ नि अप्ठ्यारो परेन। जुन दिन भित्तो कमाउँदैन नि त्यो दिनमा चाहिँ सिङ्गल वाइफ पनि अप्ठ्यारो पर्छ, क्या 100%।
है।
ल यो कुरा मैले हेर पैसा, मैले यो कुरा अहिले भर्खर गरेको कुरो कतिको सत्य हो तपाईँ आफै यो हस्बेन्ड हुन भन्छु कि म। पैसा दिन्जेलसम्म वाइफ हाँसिरहेको हुन्छ, पैसा जुन दिन दिँदैन सक्दैन नि त्यो दिन यति कमिना कुत्ता हुन्छ। हामी लोग्ने त परै जाओस् न, कुकुर पनि भन्ने बेर हुँदैन। त्यस कारण फर्स्ट अफ अल आफूलाई बचाऊ पैसा। स्वास्नीले कुकुर भन्नुहोस् कि जेसुकै भन्नुहोस्, आफू बाँच्नु पऱ्यो नि, भोलि भात पनि खाने के गर्ने? त्यस कारण पैसा कमाउनु, कुलतमा नलाग्नु, रक्सी धेरै नखानु, फटाफट जान्छ। खानु, रक्सीलाई खान सक्ने हिसाबले खानु, त्योभन्दा बेसी नखानु।
तपाईँ गर्लफ्रेन्ड ज्यादा बनाउनुहुन्छ भन्छ नि दाइ, अनि
त्यो त त्यो खिँदै खिँदैन त के गर्ने? महापाका खिए भए त अहिले सिसा कलम टाँस्छ नि।
65 वर्षको उमेरमा त्यसो गर्नुहुन्छ दाइ?
होइन, 75 वर्षकोले के 75 वर्षकोले 6 के अरे 6-7 वर्षको गोमा बिहा गरेको त हामीले स्वस्थानमा पढ्नै पर्दैन। यो घाटमा नपुगिन्जेल के हुन्छ मलाई पनि थाहा छैन। कुन बेला जोस जाँगर बढ्छ त्यो बेला के बोल्छ त्यही बेला थाहा हुन्छ। ल भएको छ ल चिया खाऊ।
हस् दर्शकवृन्द, हामीले राजेन्द्र खड्गी दाईको घरको दृश्य देखायौँ। सबैजनाले च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।